नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धनकुटाको महालक्ष्मी नगरपालिकाको मारेकटहरे स्थित लक्ष्मी खोला लघु जलविद्युत आयोजनाबाट 360 घरधुरीले लाभ लिँदै राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि स्थानीय सरकारले पहल गर्न माग। इटहरी उपमहानगर आफैले करिब 3 वर्ष अघि घोषणा गरेको जनता क्रिकेट पार्क बनाउने काम अझै सुरु भएन। अदालतमा मुद्दा परेका कारण ढिलाइ भएको नगर प्रमुखको स्पष्टोक्ति। बीपी प्रतिष्ठान शुद्धिकरणको माग गर्दै आन्दोलनरत पक्षले हिजोबाट आकस्मिक तथा कोभिड अस्पताल बाहेकका सेवा बहिष्कार। उपकुलपति अगाडिको परिसरमा बिरामीको स्वास्थ्य जाँच। सुनसरीमा वैशाख 17 गतेदेखि जारी निषेधाज्ञा सोमबारबाट हट्ने। संक्रमण बढेमा लकडाउन गर्ने अधिकार स्थानीय तहलाई नै दिइयो। प्रदेश 1 मा आइतबार 327 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा थप 10 जनाको मृत्यु। जबरजस्ती करणी मुद्दाका फरार अभियुक्त 7 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा मोरङ 0 वर्षीका दीपक दास। र थारू चलचित्र तथा सांस्कृतिक संघ जिल्ला सुनसरीले कार्य समिति विस्तार। अब समाचार विस्तारमा। धनकुटाको महालक्ष्मी नगरपालिकाको मारेकटहरे स्थित लक्ष्मी खोला लघु जलविद्युत आयोजनाबाट 360 घरधुरीले लाभ लिइरहेका छन्। राष्ट्रिय प्रसारण लाइनमा विद्युत अनियमितता भइरहेको बेला स्थानीय समुदायले आफ्नै अग्रसरतामा सञ्चालन गरिरहेको आयोजनाले गाउँ झलमल्ल बनेको छ। एक सामग्री। 2068 सालमा 1 करोड 25 लाख रुपैयाँ खर्च गरेर निर्मित आयोजनाबाट दैनिक 40 किलोवाट विद्युत उत्पादन हुँदै आएको छ। विद्युत उत्पादन गर्न वैकल्पिक ऊर्जाले 50 लाख, तत्कालीन मारेकटहरे गाविसले 4 लाख रुपैयाँ अनुदान र 71 लाख रुपैयाँ लक्ष्मी खोला लघु जलविद्युत सहकारी संस्थाका सेयर सदस्यबाट सङ्कलन गरी आयोजना निर्माण भएको अध्यक्ष तेजबहादुर अधिकारीले बताउनुभयो।
68 सालमा विद्युत उत्पादन गरेर हाम्रो पोलहरू, केही पोलहरू हाम्रो अलिक कच्ची पोल पनि थियो, कोही सालको पोल थियो। त्यसै गर्दाखेरि हामीलाई 1 करोड 25 लाख रुपियाँमा चाहिँ यो आयोजना सम्पन्न भएको थियो। त्यसमा वैकल्पिक ऊर्जाबाट 50 लाख रुपियाँ, त्यतिखेरको गाविसबाट गाउँ विकास समिति भन्छ, मारेकटहरे गाउँ विकास समितिबाट हामीलाई 4 लाख रुपियाँ अनुदान सहयोग भएको थियो। जम्मा 54 लाख रुपियाँ चाहिँ अनुदान सहयोग भयो। वैकल्पिक ऊर्जाको 50 लाख र गाउँ विकास समितिबाट 4 लाख रुपियाँ गर्दा 54 लाख रुपियाँ चाहिँ अनुदान भयो र बाँकी रकम चाहिँ हाम्रा यहीँको सहकारी सेयर सदस्यहरूले लगानी गर्नुभयो।
आयोजनाका उपभोक्ताले 8 युनिटसम्मको 100 रुपैयाँ, 8 युनिटदेखि 20 युनिटसम्म 8 रुपैयाँका दरले र 20 युनिटदेखि माथि 6 रुपैयाँका दरले महसुल तिर्दै आएका छन्। विद्युत महँगो भए पनि नियमित आपूर्ति भएका कारण खुसी रहेको स्थानीय हिंसमा मगरको भनाइ छ।
बत्तीहरू यहाँ 2 घन्टा चाहिँ बत्तीको रेस्ट टाइम छ, अनि त्यहाँदेखि अरू 22 घन्टा चाहिँ पुरै राम्रोसँगले चल्छ। सबै टिभीदेखि लिएर सानो सानो अब मिलहरू हामीलाई चाहिने सबै यही बत्तीदेखि नै हामीले उयो गरिरहेको छौँ राम्रोसँगले।
आयोजना राष्ट्रिय प्रसारण लाइनमा नजोडिँदा भने नियमित मर्मत हुन सकेको छैन। स्थानीय सरकारले आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न पहल गर्नुपर्ने स्थानीय चुडामणि मगरले बताउनुभयो।
अब आशा भनेको अब योभन्दा राम्रो लगभग अब फलामको खम्बाहरू अझ सखुवाको खम्बाहरू आएर राम्रो हुन्छ भन्ने हामीलाई आशा लागिरहेछ। वर्ष गर्नुहुन्छ भन्ने हामीलाई आशा लागिरहेछ, त्यही हाम्रो आशा हो।
महालक्ष्मी नगरपालिकाले आयोजनालाई सहयोग गरिरहेको जनाएको छ। नगरपालिकाको सहयोगले मात्रै नहुने भएपछि राष्ट्रिय प्रसारण लाइनमा जोड्न समन्वय गर्न लागेको नगरपालिकाका प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो।
सानो भोल्युमको विद्युत भएको कारणले गर्दा सबै किसानहरूलाई यथेष्ट विद्युत चाहिँ के भने पुगेको छैन र हामीले पनि पल प्रयत्न गरिरहेका छौँ। त्यही यो चाहिँ चलिरहेको हाइड्रोलाई पनि हाम्रो नगरपालिका तर्फबाट वैकल्पिक ऊर्जाको कार्यक्रम अन्तर्गत सपोर्ट पनि गरिरहेका छौँ। अरू नगरपालिका तर्फबाट त्यहाँ बिग्रेको, भत्किएको, त्यहाँ चाहिँ समस्या परेको चिजमा हामीले सपोर्ट पनि गरिरहेका छौँ। तर हामीले हाम्रो सपोर्टले मात्रै पनि त्यसलाई चाहिँ के भने पूर्ण गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ माथि मेन ग्रिडमा जोड्ने गरी विद्युत प्राधिकरणसँग समन्वय गर्न लागेका छौँ।
राष्ट्रिय प्रसारण लाइन बिग्रदा पुनर्निर्माण सुस्त गतिमा हुने गरेको छ, तर यहाँका स्थानीयले भने सहज रूपमा विद्युत सेवा लिन पाइरहेका छन्। यस्ता आयोजनाका लागि स्थानीय सरकारले थप सहयोग गर्न आवश्यक छ। इटहरी उपमहानगर आफैले करिब 3 वर्ष अघि घोषणा गरेको जनता क्रिकेट पार्क बनाउने काम अझै सुरु नगरेपछि सरकारवालाले गुनासो गरेका छन्। उपमहानगरले पार्कलाई पहिलो प्राथमिकता र क्रिकेटलाई दोस्रो प्राथमिकतामा राखेपछि उनीहरू रुष्ट भएका छन्। इटहरीको 9 नम्बर वाडामा रहेको डिभिएम स्कुलको ग्राउन्डलाई जनता क्रिकेट पार्क बनाउने योजना अहिले पनि सञ्चालन हुन सकेको छैन। नगर प्रमुख द्वारिकलाल चौधरीले सुरुमा यसलाई पार्क मात्रै बनाउने भनेपछि सर्वत्र विरोध भएको थियो। त्यसपछि त्यहाँ क्रिकेट पनि थपिएको हो। तर 3 वर्ष बितिसक्दा पनि क्रिकेटको आधारभूत पूर्वाधार नै निर्माण नगर्नाले समस्या सिर्जना भएको नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय सदस्य कैलाश विष्टले बताउनुभयो। सातौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला क्रिकेटका सम्पूर्ण खेल भएको र राष्ट्रिय स्तरबाट ध्यानाकर्षण भएको खेल मैदान बनाउने काममा उपमहानगरले ढिलाइ गर्नु दुखद भएको उनको गुनासो छ।
जनता क्रिकेट पार्क भनेर नगरपालिकाबाट घोषणा भएको थियो। यदि त्यो साँच्चीकै रूपमा जनता क्रिकेट पार्कै ग्राउन्डै बनाउने हो भने जुन हिसाबले कार्यान्वयन गर्नुपर्थ्यो, त्यो कार्यान्वयनमा धेरै नै त्रुटिहरू छ। त्यसमा निरन्तरता उहाँहरूले दिनुभएको छैन। हामीले आश्वासन मात्र पाएका छौँ। अहिलेसम्म हामीले पहिला यति यति धेरै हिलो, यति यति धेरै घाँसहरू हुँदाखेरि त्यो त्यतिखेर मैदानै नहुँदाखेरि पनि हामीले त्यसलाई मैदान बनाएको, सबै रोलरदेखि लिएर ग्रास कटरदेखि लिएर सबै गरेर सबै खेलाडी, खेलप्रेमी, सबै सेवक इटहरीका स्थानीयवासीहरू सबैको सहयोग गरेर हामीले त्यहाँ निरन्तर रूपमा तीन चारवटा अन्डर 19 गेम गराएको छौँ। राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता टुर्नामेन्टहरू गरायौँ, सबै गरायौँ। अब अहिले आएर क्रिकेट गतिविधि यो कोभिडको कारणले गर्दा ठप्प भएको छ।
यो खेल मैदान भएको जग्गा एलानी भए पनि डिभिएम स्कुलले गैर कानुनी रूपमा प्रयोग गर्दै आएको थियो। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले पनि यसको भ्रमण गरेका थिए। नगर प्रमुख चौधरीले जग्गाका सम्बन्धमा जिल्ला अदालत सुनसरीमा परेको मुद्दा र लागतका कारण पार्क बनाउने काम पर ढकेलिएको बताउनुभयो।
डिभिएम भनेको चाहिँ निजी क्षेत्रले त्यो चाहिँ सरकारी जग्गा अब लामो समयसम्म आफ्नो कब्जामा लिएर त्यो गरेको थियो। हामीले त्यो अध्ययन गर्न लामो समय लाग्यो। त्यो के अरे नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा हो। उहाँहरू के छ भने जिल्ला अदालतमा जानुभयो। जिल्ला अदालतले के भने उहाँहरूको विपक्ष र नगरपालिकाको पक्षमा गरेको छ। त्यसले गर्दा पनि डिले भयो हामीलाई। भोलि मुद्दा छ, मुद्दाले के हुन्छ त्यसले गर्दाखेरि र त्यसमा डिले हुनुको कारण के भन्दाखेरि हाम्रो उपभोक्ता समितिबाट काम गर्ने भनेर भन्यो। उपभोक्ता समितिले चाहिँ 1 करोडभन्दा बढीको काम गर्न पाउँदैन। त्यसको के अरे डिपिआर के छ भने 15 करोडको आएको छ। त्यसकारण 15 करोड स्रोत पनि के अरे एकै वर्षमा जुट्दैन।
यसको लागत करिब 15 करोड हुने डिपिआरमा उल्लेख छ। अबको 2 वर्षमा यसको निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर लक्ष्य अनुसार कार्य प्रगति नहुँदा योजनामै सीमित हुने निश्चित प्राय देखिन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरणको माग गर्दै आन्दोलनरत पक्षले आइतबारबाट आकस्मिक तथा कोभिड अस्पताल बाहेकका सेवा बहिष्कार गरेका छन्। संयुक्त संघर्ष समितिले हिजोबाट सेवा बहिष्कार गरेका कारण सयौं बिरामीहरू त्यसै फर्किन बाध्य बनेका थिए। सरकारले बनाएको उच्च स्तरीय कार्यदलले दिएको प्रतिवेदन अनुसार काम अगाडि नबढेको भन्दै हिजोबाट सेवा बहिष्कार गरेका हुन्। यता चिकित्सकहरूले भने उपकुलपति परिसरमा केही बिरामीको स्वास्थ्य परीक्षण गरेका थिए। प्रतिष्ठानमा बढ्दो बेथिति, आर्थिक भ्रष्टाचार विरुद्ध 2.5 महिना अघिको आन्दोलनपछि उच्च स्तरीय छानबिन कार्यदलको प्रतिवेदन र स्वास्थ्य मन्त्रालयले गरेको 6 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै सेवा बहिष्कार गरेका हुन्। त्यसका लागि भदौ 11 गते 7 दिने अल्टिमेटम दिएका थिए। उक्त अल्टिमेटम भित्र पनि सरकारले सुनुवाई नगरेको भन्दै हिजोबाट सेवा बहिष्कार गरिएको संयोजक डाक्टर सूर्यप्रसाद रिमालले बताउनुभयो। तर उपकुलपति परिसरमा दैनिक बिरामी जाँच गरिने जनाउनुभयो। सरकारले गठन गरेको छानबिन कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको र आन्दोलनकर्मीसँग मन्त्रालयले सम्झौता गरेको 1 महिना पूरा भएको छ। सरकारले छानबिन मात्र गर्ने र प्रतिवेदन कार्यान्वयन नगर्ने प्रवृत्ति दोहोऱ्याएकाले पनि आन्दोलनलाई थप प्रभावकारी बनाउनका लागि सेवा ठप्प पार्नु परेको जनाउनुभयो। प्रतिष्ठानका चारै पदाधिकारीको कार्यकक्षमा तालाबन्दी जारी छ। सुनसरीमा वैशाख 17 गतेदेखि जारी निषेधाज्ञा सोमबारबाट हट्ने भएको छ। सुनसरीमा संक्रमितको संख्या घट्दै गएका कारणले निषेधाज्ञा हटाउन लागिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। कोरोना महामारीका बेला जिल्ला स्थित कोभिड-19 जोखिम व्यवस्थापन केन्द्र DCCMC ले निर्णय गर्दै लकडाउन सुरु गरेको थियो। उक्त लकडाउन केही महिना यता खुकुलो भए पनि सोमबारबाट पूर्ण रूपमा हटाउने तयारी गरिएको हो। जिल्ला प्रशासनले पछिल्लो समय भदौ 21 गतेसम्म निषेधाज्ञा जारी गरेको थियो। भदौ 21 गतेदेखि असोज 4 गतेसम्मको लागि विद्यालय र हाट बजार बाहेक सबै क्षेत्रको निषेधाज्ञा हटाएको हो। विद्यालय सञ्चालन र हाट बजारबारे स्थानीय तहलाई निर्णय गर्ने अधिकार दिएको छ। संक्रमण बढेको अवस्थामा लकडाउन गर्ने अवस्था सिर्जना भएमा स्थानीय तहलाई नै अधिकार दिएको छ। स्वास्थ्य मापदण्डलाई भने अनिवार्य रूपमा पालना गर्नुपर्ने निर्णय गरिएको छ। भिडभाड गर्ने, सभा सम्मेलन, जुलुस, जात्रा, महोत्सव, भोज लगायतमा भने रोक लगाइएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 मा आइतबार 327 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 101, झापामा 91, सुनसरीमा 41, इलाम र ताप्लेजुङमा 4-4, तेह्रथुममा 3 जनामा कोरोना देखिएको हो। त्यस्तै उदयपुर र सङ्खुवासभामा 2-2, पाँचथर, भोजपुर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 29, बराह क्षेत्रमा 5, दुहबीमा 3, रामधुनीमा 2, हरिनगर र स्थानीय तह नखुलेका 1-1 जनामा कोरोना देखिएको छ। 369 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 10 जनाको मृत्यु भएको छ। यता देशभर 1089 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार थप 20 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 10,838 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टाको अवधिमा 1534 जना कोरोनाबाट मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या देशभर 31,248 पुगेको छ। हालसम्म कोभिड-19 विरुद्धको पूर्ण खोप 48,95,152 जनाले लगाइसकेको मन्त्रालयले जनाएको छ। कोशी राजमार्ग अन्तर्गत इटहरी उपमहानगर क्षेत्रको सीसी क्यामेरा राख्ने विषयमा तयारी पारिएको प्रतिवेदन उपमहानगरका मेयर द्वारिकालाल चौधरीलाई बुझाइएको छ। यसअघि प्रदेश सरकार, उद्योग वाणिज्य संघ र अन्य संघ संस्थाबाट इटहरीमा उपमहानगर क्षेत्रमा जडान गरिएको सीसी क्यामेरा बिग्रिएकाले नयाँ जडानका लागि उपमहानगरसँग अनुरोध गरिएको डीएसपी केसीले जानकारी दिनुभयो। झण्डै 2 दर्जनको हाराहारीमा रहेका क्यामेरामा हाल दुईवटा बाहेक सबैले काम गर्न छोडेकाले शान्ति सुरक्षामा समेत प्रभाव परेको उहाँको भनाइ छ। प्रतिवेदन बुझ्दै मेयर चौधरीले यथाशीघ्र सीसी क्यामेरा जडानको कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मेयर चौधरीले नगरको यो वर्षको वार्षिक बजेटमा सो विषय नसमेटिएकाले आगामी मङ्सिरमा पूरक बजेट ल्याउन वा अन्य कुनै शीर्षकबाट भए पनि क्यामेरा जोडेरै छोड्ने बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी उपशाखा इटहरीका अध्यक्ष विमल पौडेल, नागरिक समाज इटहरीका अध्यक्ष सन्तबहादुर डुम्जन, उपमहानगरका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष दीपक गौतम, वार्ड नम्बर 9 का वार्ड अध्यक्ष भूपेन्द्र बराल सहितको उपस्थितिमा इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक अर्जुन केसीले मेयर चौधरीलाई सो प्रतिवेदन बुझाउनु भएको हो।
जबरजस्ती करणी मुद्दाका फरार अभियुक्त 7 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार मोरङ सुनवर्सी नगरपालिका 5 टकुवाका 32 वर्षीय दीपक दासलाई पक्राउ गरिएको हो। उनलाई इलाका प्रहरी कार्यालय रंगेलीको टोलीले शुक्रबार पक्राउ गरेको हो। उनीमाथि जबरजस्ती करणी गरेको अभियोग लागे पश्चात जिल्ला अदालत मोरङले 2071 साल 21 गते 8 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो। पक्राउ परेका दासलाई फैसला कार्यान्वयनको क्रममा जिल्ला कारागार विराटनगर चलान गरिएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। धरान 11 मा निर्मित आधारभूत स्वास्थ्य चौकी भवन उद्घाटन गरिएको छ। सुनौलो मार्गमा निर्मित भवन नगर प्रमुख तिलक राईले उद्घाटन गर्नुभयो। दिपादिल कन्स्ट्रक्सनले 43,62,130 रुपैयाँको लागतमा भवन निर्माण गरेको हो। नगरवासीहरू सामान्य भन्दा सामान्य रोग लाग्दा पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जानुपर्ने बाध्यता छ। नगरवासीलाई सामान्य रोग लाग्दा ठूला अस्पताल धाइरहनुपर्ने बाध्यता हटाउन स्वास्थ्य चौकी स्थापना गरिएको नगर प्रमुख राईले बताउनुभयो। कार्यक्रममा वार्ड अध्यक्ष बाबुलाल लामा, उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता लगायतको उपस्थिति रहेको थियो। धरान 15 को एभरेस्ट वातावरण सामुदायिक महिला संघको चौथो अधिवेशनले याङला लामा लमसम्भालाई अध्यक्षमा चयन गरेको छ। आइतबार सम्पन्न चौथो अधिवेशन तथा 12औं वार्षिक साधारण सभाले समितिको उपाध्यक्षमा ज्योति लिम्बू, मुना खापुङ, सचिवमा कुमारी नाछिरिङ राई, सहसचिवमा चम्पा कटुवाल र कोषाध्यक्षमा तुलसा श्रेष्ठ सहित 21 सदस्यीय समिति चयन गरेको हो। समितिको सल्लाहकारमा प्रेमप्रकाश लिम्बू, जितबहादुर श्रेष्ठ र कुमार श्रेष्ठ छन् भने महिला सल्लाहकारमा निवर्तमान अध्यक्ष दिलकुमार राई, गीता अधिकारी, दिलु राई र रिना लिम्बू श्रेष्ठ छन्। धरान 15 का वार्ड अध्यक्ष नरेश कुमार इवारामको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। अब खेल खबर। धरान बास्केटबल संघको आयोजनामा सम्पन्न हिमालयन मेगा 3x3 एक दिवसीय प्रतियोगिताको उपाधि यलम्बर ब्लूले उचालेको छ। यलम्बरले सियोन स्कुललाई 17-9 अङ्कले हराउँदै उपाधि जितेको हो। विजेता उपविजेता टिमलाई बास्केटबल संघका केन्द्रीय उपाध्यक्ष सुरज कुमार लामा, हिमालयन मेगा कलेजका प्राचार्य भास्कर पौडेल लगायतले ट्रफी मेडल प्रदान गर्नुभयो। प्रतियोगितामा धरान र तरहराका गरी 15 टिम सहभागी थिए। अब कला र मनोरञ्जन। थारू चलचित्र तथा सांस्कृतिक संघ जिल्ला सुनसरीले कार्य समिति विस्तार गरेको छ। विधान अनुसार 13 सदस्यीय समिति विस्तार गरिएको अध्यक्ष जानकी चौधरीले बताउनुभयो। उहाँका अनुसार उपाध्यक्षमा पाण्डव चौधरी, महासचिवमा प्रदीप जसमैत चौधरी, सहसचिवमा अर्जुन चौधरी र सदस्यमा पन्नालाल चौधरीलाई मनोनित गरिएको छ। अन्य पदाधिकारी भने पुरानै रहेका छन्। संघले चलचित्र क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तित्वलाई कदर पत्रले सम्मानित गरेको छ। त्यस क्रममा संघ केन्द्रीय अध्यक्ष तथा थारू महानायक परशुराम चौधरी, संघकी केन्द्रीय उपाध्यक्ष रेणुका चौधरी, अध्यक्ष जानकी चौधरी, फोनिज सुनसरी अध्यक्ष धीरेन्द्र चौधरीलाई कदर पत्र सहित दोसल्लाले सम्मानित गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धनकुटाको महालक्ष्मी नगरपालिकाको मारेकटहरे स्थित लक्ष्मी खोला लघु जलविद्युत आयोजनाबाट 360 घरधुरीले लाभ लिँदै राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि स्थानीय सरकारले पहल गर्न माग। इटहरी उपमहानगर आफैले करिब 3 वर्ष अघि घोषणा गरेको जनता क्रिकेट पार्क बनाउने काम अझै सुरु भएन। अदालतमा मुद्दा परेका कारण ढिलाइ भएको नगर प्रमुखको स्पष्टोक्ति। बीपी प्रतिष्ठान शुद्धिकरणको माग गर्दै आन्दोलनरत पक्षले हिजोबाट आकस्मिक तथा कोभिड अस्पताल बाहेकका सेवा बहिष्कार। उपकुलपति अगाडिको परिसरमा बिरामीको स्वास्थ्य जाँच। सुनसरीमा वैशाख 17 गतेदेखि जारी निषेधाज्ञा सोमबारबाट हट्ने, संक्रमण बढेमा लकडाउन गर्ने अधिकार स्थानीय तहलाई नै दिइयो।
प्रदेश 1 मा आइतबार 327 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा थप 10 जनाको मृत्यु। जबरजस्ती करणी मुद्दाका फरार अभियुक्त 7 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा मोरङ सुनवर्सीका दीपक दास। र थारू चलचित्र तथा सांस्कृतिक संघ जिल्ला सुनसरीले कार्य समिति विस्तार। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।